प्रधानमन्त्री पदमुक्त भएको के कारण? 100को 2 का कारण। पदमुक्त भए पछाडि सरकार बनाउने प्रक्रिया चाहियो।
दुईको कारणले रिक्त भएपछि तीनमा जानुपर्ने होइन भनेर सोधेको।
सुन्नुहोस्, 3मा गयो त पदमुक्त भयो। धारा 100को उपधारा 2 अनुसार विश्वासको मत भनेर प्रस्ताव राख्ने।
उहाँले धारा 76 को, उहाँले धारा 76 को सुन्नुहोस्,
आज ओलीजीले कति राख्नुभयो? आज धारा 76को 4 बमोजिम प्रस्ताव राख्नुभयो।
आज धारा 76 को सुन्नुहोस्, धारा 76 को उपधारा 2 बमोजिमको सरकार हो कि होइन?
दुईटा भिडियो हेर्नुहोस्। आज
प्रचण्डजी
त्यो प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि अब प्रक्रिया प्रधानमन्त्री भइसके पछाडि सिद्धियो, 76 निष्क्रिय भयो।
हुँदाखेरि उहाँ चाहिँ के भयो त?
अब प्रचण्डजी 2को प्रोसेस अनुसार 168 मत 268 मत लिएर आएर 4 प्रोसेस सिद्धियो।
सुन्नुहोस्, मैले सुन्नुहोस्, उहाँले 4मा गइसकेपछि फेरि पुनः उहाँ चाहिँ फेल भइसकेपछि जरुरी छैन।
त्यस पछाडि उहाँ जहिले पनि फेल हुने हो, हुन्छ हुँदैन। 76(4 अनुसार प्रधानमन्त्री कहिले रिक्त हुन्छ?
उहाँले चाहिँ
यो संविधान अनुसार 76(4 अनुसार प्रधानमन्त्री रिक्त हुन्छ?
76 4 विश्वासको मत लिन सकेन नि त, विश्वासको मत लिन सकेन, रिक्त भएको होइन, विश्वासको मत लिन सकेन।
रिक्त हुन्छ? यो संविधानमा कहाँनिर लेखेको छ? रिक्त हुने पद कहाँ राखेको छ?
रिक्त 8लाई उहाँले भन्नु यही अनुसारको प्रक्रियामा जाऊ भनेर 2को सरकार अलरेडी को भइसक्यो, अब 3 आऊ भन्नु पऱ्यो परेन?
ढुस्यो, जाऊ। यही प्रक्रिया भन्दैन, यस धारा अनुसारको प्रक्रिया भन्छ।
यही धारा अनुसारको प्रक्रिया भने भनेन, यो धाराको प्रक्रिया भने भन्ने बित्तिकै 2 सकिएपछि सुन्नुहोस्, 2 सकियो।
हो, अब अदालतले बहस गर्ने भने यति शब्दमा मात्रै हो। प्रतिनिधि सभामा पेश भएका भिडियोहरू आजको प्रस्ताव पनि पेश गरिएको छ, अस्तिको प्रचण्डको प्रस्तावको पनि
खयन सर,
हजुर भन्नुहोस्।
भिडियो छ।
ल तपाईँका फेरि आउँछु।
दुईटा भिडियो सुन्नुहोस्। त्यो भिडियोमा धारा
खयन सर, जुन
हजुर
76(4 बमोजिम पेश गरेको छ ओलीले आज 100को 2 अनुसार,
सर्वोच्चले संवैधानिक इजलासमा जानु भनेको छ,
हजुर, यो संविधानको व्याख्या गर्ने काम, यो संविधानको व्याख्या गर्ने काम संवैधानिक इजलासको हो, हामीले जित्छौँ।
अस्ति प्रचण्डले। जुन निवेदन हाल्नु भएको छ त्यो निवेदनलाई धारा उपधारा 8ले सिधै हाल्छ, न्यायाधीशले पढ्नु परिहाल्ला।
के हुन्छ? सिधै हाल्छ। आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीतिक विषयलाई संवादको लागि हुनुहुन्छ हामीसँग दुईटा मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ, राजनीतिक विश्लेषक, कानुनका ज्ञाता खगेन्द्र चापागाई, साथै राजनीतिक विश्लेषक हुनुहुन्छ हाम्रा बोधराज नेउपाने सर। सर दुवैजनालाई यहाँ स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ, तयार हुनुहुन्छ तपाईँहरू कानुनको पाना पाना उल्टाउनलाई?
हामी एकदम
हामी कानुनकै पाना पल्टाएर हामी यो अवस्थामा आइसके मान्छे हामी किन तयार नहुने? हामी जतिखेर पनि तयार छौँ, तयार छौँ।
तयार छौँ। तपाईँहरूले 6 गते पेशी थियो तपाईँहरूको आज, होइन?
हजुर हजुर,
तर अब यो फेरि कहिले बहसै नहुने गरी के कहाँ गएर थियो?
तपाईँले बसै नहुने गरी भन्नु, बसै नहुने गरी गयो भने त त्यो त
बस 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 हुने नै गरी गएको हो, संवैधानिक इजलाससम्म गयो, फेरि बस हुन्छ त्यहाँ, बस हुने हो त्यो।
संवैधानिक इजलास भनेको फेरि बहसै नहुने हो भन्छन् के? किनभने सुन्नुहोस् न, पुस 5 गतेको कु गर्नुभन्दा अगाडि केपी ओलीले त्यो जुन गैर संवैधानिक नियुक्ति गरे भनेर 50-52 वटाको कुरा आएको थियो नि, त्यो अहिलेसम्म फैसला भएन।
हजुर हजुर
मैले यो किन व्यङ्ग्य हाने भने मैले अघिल्लो कुनै एउटा कोहीसँगको तपाईँकै संवादमा तपाईँले प्रश्न गरेको देखेको थिएँ, त्यो भएर सोधेको।
हजुर भन्नुहोस् न,
अब यो फेरि कहिले बहसै नहुने सम्भावना, केपी ओली प्रधानमन्त्री भइराख्ने, तपाईँहरूको यो पेशी सरिराख्ने भन्ने हुनसक्छ भन्ने कुराहरू आयो।
भन्नुहोस्। तपाईँले बहसै नहुने भन्ने कुरो त दरपिट गरेर मुद्दै दर्ता नगरेका बहसै हुँदैन थियो। अदालतभित्र गइसकेपछि बहस नहुने भनेको प्रश्नै छैन।
आज फैसला हुन्छ भन्नुहुन्थ्यो, भएन त। ल भन्नु।
आज फैसला त भयो त, तपाईँ किन भएन? एउटा कुरो अदालतबाट सम्मानित बेन्चबाट आज के भयो भन्नु भने यो संविधानसँग व्याख्या गर्नुपर्ने कुराहरू संवैधानिक प्रश्नहरू भएको स्थितिले गर्दा यस्ता कुराहरूलाई व्याख्या गर्नको लागि कहाँ जानुपर्ने भयो? संवैधानिक इजलासमा जानुपर्ने भयो।
संवैधानिक इजलासमा गएको चाहिँ तपाईँहरूको लागि राम्रो त्यसो भए,
एकदमै राम्रो त संविधान इजलासमा गएर त संविधानले व्याख्या गर्छ।
तर छिटो फैसला हुँदैन अरे नि त त्यहाँबाट, होइसी लगैसी भनेर लम्ब्याउँछन् अरे नि त।
तपाईँको त्यो छिटो फैसला हुँदैन भने कसले भन्छ? सम्मानित सर्वोच्च अदालतको आफ्नो मर्यादा हुन्छ, अग्रसरता हुन्छ, मुद्दाका पनि प्रकार हुन्छन्, किसिम हुन्छ। अदालतले नगरेको होइन, गर्छ। यो मुद्दा चाहिँ के भन्छ अग्र रूप लिएर गर्छ अदालतले,
तपाईँहरू अझै आशावादी हुनुहुन्छ। छेउमा अर्थविद बोधराज नेउपाने सरकार गए, म फेरि तपाईँ कहाँ आउँछु।
हुन्छ अवश्य।
उहाँ त मुद्दा जित्छु भन्दै हुनुहुन्छ, संवैधानिक इजलासमा गएपछि यो लम्बिने त कुरा होइन, छिटो निर्णय हुन्छ, हाम्रो पक्षमा निर्णय आउँछ भन्दै हुनुहुन्छ उहाँले, न्यायको पक्षमा।
निर्णय हुन्छ, निर्णय नै हुन्छ, बहस पनि हुन्छ र पैरवी पनि हुन्छ। संविधानले लेखे अनुसारको न्यायालयबाट आदेश पनि आउँछ। हेर्नुहोस् है। र अहिलेको सवालमा धारा 2 अन्तर्गत जुन सरकार गठन भएर आज बहुमत लिएको छ, यो संविधान सम्मत छ भनेर आदेश पनि आउँछ। संविधान त कानुन त उहाँ न्यायाधीशको इच्छा अनुसार होइन, न्यायाधीशको इच्छा अनुसार होइन, नेपाल अधिराज्यको संविधान 2072 को धारा 76 को उपधारा 8 बमोजिम राष्ट्रपतिद्वारा प्रधानमन्त्री नियुक्ति गरेको प्रक्रिया कानुन सम्मत छ भनी आदेश आउँछ।
सर्वोच्च अदालतले यो संविधान सम्मत छ भनेर आदेश आउँछ,
यो चाहिँ मलाई एकदम, मैले आजभन्दा अगाडिका दुईवटा तीनवटा आदेशहरू त्यहाँको हेरेको छु, त्यो आदेशलाई संविधान मिचेर ती आदेश आएका छैन।
संविधानमा त्यही लेखेछ। धारा 76 को उपधारा 8 बमोजिम
उपधारा 8 बमोजिम एकदम बकाइदा यो संवैधानिक छ।
केपी ओली प्रधानमन्त्री जुन नियुक्ति हुनुभएको छ त्यो संवैधानिक छ।
गिरिबन्धु ओली भन्नुहोस्, केपी ओली होइन, गिरिबन्धु ओली भन्नु। कसैले आफ्नो कृति राखिसके पछाडि उसको कृतिलाई छुटाएर राख्न पाइँदैन। जसले यो ढाकछोप बनाएर सरकार बनाइन्छ त्यसलाई अब छोडिदिनु, त्यो केसलाई नजाऊ, तर यो संविधान त त्यो आउँछ।
खै केही छैन, तर आज तपाईँ गिरिबन्धु ओलीकै बचाउमा आउँदै हुनुहुन्छ। तपाईँले सुन्नुभयो? तपाईँले 8 को त व्याख्या नै गर्नुभएको थिएन, उपधारा 8 को।
हजुर,
तर उपधारा 8 बमोजिम 2 अन्तर्गत जुन केपी ओली प्रधानमन्त्री बन्नुभएको छ त्यो त संविधान सम्मत छ र सर्वोच्च निर्णय पनि त्यही आउँछ भन्दै हुनुहुन्छ।
उहाँले के भन्नुहुन्छ त्यो कुरो मसँग सरोकारको कुरो होइन। मैले माग गर्दा राष्ट्रपतिले, सम्मानित राष्ट्रपतिले के गर्नुभयो भन्दाखेरि संविधानलाई कुल्चेर, संविधानलाई अपव्याख्या गरेर उहाँ एउटा संविधानको के हो, संरक्षक हो, अभिभावक हो।
हजुर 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 हजुर
अभिभावकले नै आफ्नो बच्चाको घाँटी निमट्नुभयो। संविधानको 3 बमोजिम, संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार गठन गर्नु पर्थ्यो, आह्वान गर्नु पर्थ्यो।
हजुर।
संविधानको धारा 76 को उपधारा 3 बमोजिम गर्नु भएन, उपधारा 2 बमोजिमलाई नै गर्नुभयो। उपधारा 2 भनेको के हो भनेदेखि अलरेडी योभन्दा पहिलेका प्रधानमन्त्रीज्यूले के गर्नुभयो, खाइदिइसक्नुभयो, त्यो सकिसक्नुभयो। किन भन्नुहुन्छ भने त्यसमा के भनिएको छ भने 2मा स्पष्ट 76 को 2ले पढेर सुना भन्नुहुन्छ, पढेर सुनाउँछु, मैले पढेर सुनाइदिन्छु म, तपाईँ सुन्नुहोस्,
ल पढेर सुनाउनुहोस्, उहाँलाई सुनाउनुहोस्, उहाँलाई। उहाँ त सिधै तपाईँको प्रतिवादमा आउनु भएको छ।
हजुरले पढ्नु परेन, म एकचोटि सबै बुँदाहरू पढौँला यहाँबाट।
म यहाँलाई सुन्नुहोस्, होइन म पढेर नेपाली जनताले सुनिरहेको छन् यो कुराहरू, नेपाली जनताले सुन्छन्।
ल राख्नुहोस्, सुन्नुहोस्, राख्नुहोस्, ल पढिदिनुहोस् तपाईँ।
मन्त्री परिषदको गठन उपधारा 1 मा के भन्यो भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ।
हजुर
यो के भयो? बहुमत प्राप्त कुनै पनि दलले ल्याउन सकेन।
हजुर
यो अहिलेको नेपालको परिप्रेक्ष्यमा यो सबै आशावादी भयो, यो हुन सकेन। यसलाई हामीले व्याख्या गरिराख्नु पर्ने जरुरी छैन, किन जसको आवश्यकता छैन। जुन बाटो हिँड्यो त्यो बाटोको मात्रै, त्यो जाने जुन गाउँमा जानुपर्छ त्यो गाउँको मात्रै बाटो सोधौँ, नजाने गाउँको बाटो सोध्नु जरुरी छैन।
हजुर
त्यसलाई मैले व्याख्या गर्नु आवश्यक छैन। अब आयो 2 उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। यो के भयो त? योभन्दा अगाडिको सरकार एकल सरकार बन्न सक्ने अवस्था थिएन, बहुमत प्राप्त कसैको थिएन।
हजुर।
त्यसकारण दुई वा दुईभन्दा बढी दलहरूको उसमा योभन्दा अगाडिको प्रचण्ड सरकार के थियो त? दुई वा दुईभन्दा बढीले आयो।
होइन, यो कुरो आइसक्यो।
यहाँलाई भन्दैछु, अब आएर अहिलेको हाम्रो डिबेट भनेको के भन्छ, उपदफा 3 ले के भन्छ? प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा, यहाँ हेर्नुहोस् है, यो वा र अनि यस्ता कुराहरू क्लजिङहरू जुन क्लजिङ वर्डहरूले ल्याएका छन् उनीहरूले के भन्छ भने त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, उहाँले त्यसरी 2 बमोजिम नियुक्त हुनुभएको प्रधानमन्त्री हो।
नसकेमा जानु त
सुन्नुहोस् है, 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले के गर्न सक्नु भएन? उपधारा 4 बमोजिमको विश्वास मत प्राप्त गर्न सक्नु भएन।
सक्नु, नसकेमा
नसकेको अवस्थामा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
लेखेको छ, स्पष्ट छ।
स्पष्ट छ।
तपाईँले उपधारा 8 को कुरा किन कोट्याउनु?
अब अनि मैले यहाँलाई भन्दैछु, सुन्नुहोस्, म भन्दैछु, लेखेको छ। त्यसकारण प्रचण्ड सरकार तत्कालीन पुष्पकमल दाहालज्यू, तत्कालीन प्रधानमन्त्रीको नाम नलिकन बोल्न सकिँदैन यहाँनिर, उहाँले के गर्नुभयो? उपदफा 2 बमोजिम 2 वा सोभन्दा बढी दलका समर्थनमा प्रधानमन्त्री बन्नुभयो, तर विश्वासको मत लिन सक्नु भएन।
हजुर
That's right. यो छर्लङ्ग छ नि।
हो,
उहाँले विश्वासको मत लिन नसकिसकेको अवस्थामा के हो त? उपधारा 3 बमोजिम राष्ट्रपतिज्यूले संसदमा
ठुलो पार्टीको संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउवा बनाउनु पर्ने हो।
जो होस्, मैले शेरबहादुर देउवा भन्दिनँ, त्यो चाहिँ संसदमा सबैभन्दा बढी दल, सबैभन्दा संसद भएको दलको नेता।
बोधराज सर, बोधराज सर, बोधराज सर, तपाईँको 8ले चाहिँ के भन्छ त? यहाँ त अर्कै कुरा आयो त।
अब म यसलाई छोडिदिनु है। अब मेरो व्याख्या अलिकति समय लाग्छ। यो संविधानमा स्पष्टसँग के लेखेको छ भने धारा 76 प्रधानमन्त्री नियुक्तिका लागि र मन्त्री परिषद नियुक्तिका लागि गठनका लागि धारा 76 प्रयोजन हो। धारा 76 को 1 ले भन्छ बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्ति गर्नेछ। छोटोमा भन्छु, बुझियोस्, धेरै व्याख्या गर्नु परेन। एक, अहिले त्यो अवस्था छैन, कुनै दिन काम लाग्ला।
हजुर,
धारा 2 ले भन्छ 2 वा 1 अनुसार अवस्था छैन भने, 1 अनुसार पाएन भने 2 वा 2 भन्दा बढी दल मिलेर प्रधानमन्त्रीको नियुक्तिका लागि कुनै पनि सदस्यले प्रधानमन्त्रीको सिफारिसमा मेरो बहुमत छ भनेर ती संसदीय दलका नेताहरूको सिग्नेचर बोकेर गएपछि पुग्यो। 137 कटे पछाडि उसलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। त्यो प्रधानमन्त्रीले 30 दिनभित्र यही धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्छ, बल्ल ऊ प्रधानमन्त्री बन्छ। Is process, यो प्रक्रिया हो। त्यो प्रक्रियामा 4 पनि अनुसार विश्वासको मत लिन नसकेमा वा 2 अनुसार सरकार बन्ने अवस्थै नरहेमा मात्र 3 नम्बर आकर्षित हुन्छ।
अवस्थै नरहेमा भनेको छ, पढाउनुहोस्।
अब एकदम एकदम अब म भन्दै जान्छु, तपाईँले सुन्नुहोस्। अब उपधारा 4 मा के हो? विश्वासको मत लिने कुरा रह्यो। उपधारा 5 ले के भन्छ? 137 जना प्रतिनिधि सभाको सदस्य, अघि नै दलको दल चाहिन्थ्यो, यहाँ 137 जना, 137 जनाले म प्रधानमन्त्री हुन्छु भनेर राष्ट्रपति समक्ष पेश गरेपछि उसलाई प्रधानमन्त्री बनाइन्छ। उपधारा 6 ले के भन्छ? उपधारा 4 बमोजिम उसले विश्वासको मत, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ। त्यसपछि प्रक्रिया पुग्छ। 2 ले 3 ले 5 ले 4 बमोजिम विश्वासको मत लिनुपर्छ। 5 6 उपधारा 6 सिद्धियो। उपधारा 7 ले भन्छ यदि उपधारा 5 बमोजिम पनि प्रधानमन्त्री नियुक्ति हुन सकेन भने विद्यमान संसदलाई विघटन गरी 6 महिनाभित्र ताजा जनादेशका निम्ति जाऊ भन्छ।
त्योसम्म त पालै आएको छैन, हामी अहिले उपधारा 2 र 3 मा छौँ।
पक्नुहोस्, या पालो आउँदैछ, म पालो अब जान्छु म उपधारा 8 मा। उपधारा 8 ले के भन्छ भने यस संविधान, यो हेरिरहनु परेन है मलाई, यस संविधान अन्तर्गत निर्वाचन भएको निर्वाचनको अन्तिम परिणाम आएको मिति सम्झनुहोस् है, यस संविधानको अनुसार निर्वाचन भई मत परिणाम आएको मिति वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा अन्तर्गत, धारा यस भनेको धारा 76 को उपधारा 8 ले यस धारा भनेको धारा 76 हो, यस उपधारा बदल्दैन यसले, यस धारा भन्छ, धारा इज 76, 76 अन्तर्गत 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेको छ।
हजुर,
हजुर 8 बुँदा पढ्नुहोस्, अब पढ्नुहोस्, अब पढ्नुहोस्, अब यसमा पढ्नुहोस्, पर्दैन होइन, अब तपाईँ यहाँ सुन्नुहोस् पहिला, त्यो होइन, एकछिन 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 सुन्नु मनोजजी, म बिचमा बोल्न नकाट्नुहोस् है तपाईँले, सुन्नुहोस्
तर राष्ट्रपतिले जुन आदेश दिनुभएको छ नि, त्यो 8 अन्तर्गत आदेश दिनुभएको छ कि छैन? खयनजी, म खयनजी आएँ। खयनजी, राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया अगाडि जुन बढाउन खोज्नु भएको छ त्यो 8 अन्तर्गत भन्नुभएको छ कि छैन राष्ट्रपति?
मनोजजी, तपाईँ यो बिचमा कुरा नराख्नुहोस् त, मेरो यो 8लाई प्रस्ट्याउने ठाउँ छ।
ल ल, कृपया गर्नु।
फेरि 8लाई प्रष्ट बनाउनका निम्ति कहिले कहिले पाउँछ? धारा 76 दोहोरिन्छ, प्रधानमन्त्रीको पद रिक्त भएपछि र निर्वाचन भएको मितिले 35 दिनभित्र पद रिक्त भएको, प्रधानमन्त्रीको पद रिक्त कहिले हुन्छ? धारा 77 जानुहोस्। कले भन्छ प्रधानमन्त्रीले राष्ट्रपति समक्ष लिखित राजीनामा पेश गरेमा, क। खले भन्छ धारा 100 को उपधारा 3 बमोजिम पदमुक्त भएमा। हेर्नुहोस् है, म 100 को 3 सम्मै पुग्न दिनुहोस् है मलाई फेरि। अनि गले भन्छ निज प्रतिनिधि सभाको सदस्य नरहेमा।
तपाईँको कुरा एज it is राख्नु न।
पढ्नुहोस्, म होइन यो बिचमा मलाई बोल्न दिनुहोस्, 2 सम्म जम्मा 5।
यति लामो समय फेरि बुझिँदैन क्या नेपाली जनताले।
कसले बुझ्दै नबुझे तपाईँलाई के मतलब? नबुझ्नेले धेरै दोहोऱ्याएर सुन्छ, भिडियोमा रेकर्ड हुन्छ नि, यो टेलिभिजनबाट प्रकाशित कार्यक्रम होइन।
खयनजी सुनिराख्नु भएको छ?
अब सुन्नुहोस्, त्यो भइसके पछाडि कि प्रधानमन्त्रीको मृत्यु भएमा, जम्मा 4वटा अवस्थामा,
मैले सुनेको छु।
हजुर,
न कि उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त नगरेमा त्यो प्रधानमन्त्रीको पद रिक्त भएको मानिँदैन, त्यो प्रधानमन्त्रीको पद ढुस भएको मानिन्छ, अर्थात् तुइएको मानिन्छ, अर्थात् प्रक्रिया नपुगेको मानिन्छ। अब धारा 100 जान्छु म। धारा 100 को 1मा प्रधानमन्त्रीको इच्छाले विश्वासको मत लिने, 2मा निजको दल फुटेमा, विभाजन भएमा वा निजलाई समर्थन गर्ने सरकारमा गएको समर्थन गरेकोले फिर्ता लिएमा।
अहिले भएको कन्डिसन त्यो।
वकिलहरूभन्दा पनि तपाईँले संविधान त कण्ठस्थ पार्नु भएको छ बोधा सर।
पढ्नुहोस्, सुन्नुहोस्। अब 2 अनुसार उसले त्यो अवस्थामा 30 दिनभित्र प्रतिनिधि सभा समक्ष विश्वासको प्रस्ताव पेश गर्नुपर्नेछ।
यो लामो भयो, सुन्नुहोस् न खगनजी, उहाँले यो नियुक्तिलाई कहाँ कुन धारालाई टेकेर हजुर
अब पढ्नुहोस्, अब एउटा बाँकी छ। ओ मनोजी तपाईँ बस हामीसँग राख्नु भएको छ, तपाईँ किन बोल्नुहुन्छ? उहाँसँग कुरा गर्दैछु म।
तपाईँसँग छैन लजिक।
एउटा कुरो यो सुन्नुहोस्। अब उपधारा 2 ले के भन्छ?
उहाँलाई बोल्न दिनुहोस् न, उहाँले बोलेको कुरालाई म भन्दैछु।
उपधारा 3 ले भन्छ 100 अनुसारको विश्वासको मत नलिएमा वा उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पारित भएमा प्रधानमन्त्री स्वत पदमुक्त हुन्छ। पदमुक्त कहिले भयो? 100को 2बाट 3बाट भयो। अनि पद धारा उपधारा 8 किन लेखे? 3 चाहिनेलाई 8 पनि चाहिएला। उपधारा 8, उपधारा 8मा एकचोटि हजुर आफै पढिसियोस् र त्यसले भन्न खोजेको कुरा गर्नुहोस्।
ल उपधारा 8 पढ्नु त एकचोटि।
कतिचोटि रिपिट हुन्छ, म कोशीको पनि भनिदिन्छु, गण्डकीको पनि भनिदिन्छु आदेश अनुसार।
ल है यहाँ महासङ्ग्राम हुँदैछ है।
म उपधारा 8 उहाँले भन्नुभयो होइन, अब मैले यो उपधारा 8लाई मैले अहिले व्याख्या गर्न किन यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्त सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ।
पढ्नुहोस् एकचोटि पर्नेछ। त्यो भन्यो पदमुक्त कहिले हुन्छ? तपाईँ 77 पढ्नुहोस्, क ख ख मात्रै, 77को ख ख जानुहोस्,
77मा त तपाईँको 77को त चाहिँ अवस्थै रह्यो, 77को चाहिँ एक त अवस्थै रहेन।
77को ख राख्नु न, एक छँदै छैन नि, खमा पदमुक्त हुन्छ।
77 एकमा देखाएको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ 77 1ले भनेमा।
ख, अब ख पढ्नुहोस्, ख पढ्नुहोस्।
अब त्यसपछि क ख कमा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा।
खले भन्छ प्रस्ताव पारित भएमा 100को उपधारा 3 बमोजिम रिक्त भयो,
अब त्यहाँदेखि के भयो भन्दा पारित हुन नसकेमा भने त निजको विरुद्ध अविश्वास प्रस्ताव पारित भएमा यो त उसले विश्वासको मत लिन सकेका छैन।
त्यो विश्वासको मतलब लिन नसके पनि पदमुक्त, अविश्वासको प्रस्ताव पारित भयो भने पदमुक्त।
अब त्यहाँनिर भयो किनभने उहाँ 100मा चाहिँ त्यो उहाँले त्यो भन्नुभयो सर, अब 100मा चाहिँ उहाँले त्यो भन्दै जानुभएको छ।
100को 3मा गएर पढ्नुहोस्,
100को 3ले के भन्छ भन्दाखेरि उहाँकोलाई मैले पढाएको सुनाएँ। 100को 3मा यस 100को 3ले उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ।
पदमुक्त हुन्छ, बल्ल रिक्त भयो। अब धारा 8 आयो, धारा 8ले भने अनुसार यस संविधान अनुसार जानु
अब
अब धारा 8 आउँछ, अब धारा 8 आउँछ आउँदैन?
पर्यो होइन?
उहाँले धारा हाम्रो त स्पष्ट यहाँनिर के छ भने यहाँनिर प्रधानमन्त्रीको पद
अब
होइन, धारा 8 आकर्षण हुन्छ कि हुँदैन?
रिक्त सिउत हामीलाई हाम्रो धारा त्यो भनेको पछाडि यो कुरो हो।
किन नहुनु?
यहाँनिर के छ भने पहिले त धारा 3 र 2 र 3 नै स्पष्ट छ। हाम्रो मागै भनेको 2 र 3 हो।
खगनजी सुन्नु न, 2 र 3 स्पष्ट छ भने
भन्नुहोस् न,
राष्ट्रपतिले कुन कुन बुँदामा टेकेर चाहिँ 2मा जान भन्नुभएको छ, आदेश गर्नुभएको छ, त्यो त कानुन ज्ञाताको रूपले तपाईँले भन्नु पर्यो नि।
त्यो त ए बाबा मैले तपाईँलाई भनिसकेँ नि त।
के भन्नुभएको छ राष्ट्रपति?
उहाँले राष्ट्रपतिले के भन्नुभयो भने उपधाराको चाहिँ 100 बमोजिमै उहाँले माग गर्नुभएको हो, धारा 100 बमोजिमै उहाँले आह्वान गर्नुभएको हो न, धारा 100 बमोजिमकै कन्डिसनमा भने उहाँले भन्नुभएको छ भनेर भन्नुभएको छ उहाँले।
धारा 100 बमोजिम अनि उपधारा 8 भन्नुभएको छ कि छैन?
धारा
उपधारा 8 छैन।
त्यसो तपाईँ कसरी सही हुन्छ?
कस्तो गर्नुहुन्छ तपाईँको उपधारा त्यो राष्ट्रपतिलाई निर्देशन गर्यो उपधारा 8ले, 100को 8ले, 100को 8 हामी यहाँ 153 82 76को उपधारा 8, 76को उपधारा 8मा ल सुन्नुहोस् यहाँ, यस संविधान बमोजिम सुन्नुहोस् जनता, यो प्रश्नसँग राख्नुपर्छ।
राष्ट्रपतिको माग अनुसार उपधारा 8 भन्नुभएको छैन? यो महासङ्ग्रामले नेपाली जनतालाई नेपालको संविधान सरसँग बुझ्ने गरी बनाउँछ पनि है।
यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम भएको घोषणा भएको, अन्तिम परिणाम घोषणा भएको यो अवस्था पोरै सिद्धियो।
हजुर,
वा वा भने पछाडि वाले जोड्छ है, तरले काट्छ रले जोड्छ भन्ने कुरो थाहा छ। अथवा भने यसले वा भने अथवा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले प्रधानमन्त्री पदमुक्त भएको के कारण? 100को 2 का कारण पदमुक्त भए पछाडि सरकार बनाउने प्रक्रिया चाहियो मितिले।
2को कारणले रिक्त भएपछि 3मा जानुपर्ने होइन भनेर सोधेँ।
सुन्नुहोस्, 3मा गयो त पदमुक्त भयो, 100को 3ले पदमुक्त हुन्छ भनेको छ।
100को 3ले होइन, 76को 3ले कुरा।
76को 3ले भन्दैन, 76को 3 भने त प्रक्रिया अन्तर्गत आउँछ।
बोधा सर, 76को 3को पालो चाहिँ कहिले आउँछ त?
अब भन्नुहोस् ल, म भनिदिइहाल्छु अब तपाईँलाई।
त्यो पनि भनिदिनुहोस् तपाईँ।
यो अब भएको मितिले 35 दिनभित्र यस धारा, हेर्नुहोस् है फेरि, यस धारा यो भनेको धारा 76 अन्तर्गत बमोजिम, यस धारा बमोजिम भन्दा 76 बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ। अब यसको व्याख्या म गर्छु, उहाँले वकिल साहबले गर्नुहोला। प्रक्रिया भने के? प्रोसेस हो। पहिला भएदेखि बहुमत प्राप्त चाहिँ प्रधानमन्त्री मर्नु सक्दैन, अनि त्यो धारा 1 अनुसार अर्को प्रधानमन्त्री आउँदैन। 168 सिट लिएर आएर जित्या होला, अर्को पार्टी आउँछ त्यहाँ? आउँदैन। एक अनुसार भए एक सिद्धियो काम, प्रधानमन्त्री पाउनुहोस् त, चुप लाग्नु न, म भन्दै जान्छु नि।
अनि धारा 3 को पालो त कहिले आउँछ?
अब एक छैन भने दुई वा दुईभन्दा बढी दल आएन भनेदेखि 3 गइहाल्यो, आयो भने 4 अनुसारको विश्वासको मत पायो भने भइहाल्यो, प्रक्रिया पुग्यो, पाएन भने 3, 3लाई नियुक्ति गर्नु पर्यो ठाडै। 3ले 4 अनुसार विश्वासको मत पाएन,
तपाईँले
उहाँले भनिसक्नुभयो, उहाँले सक्यो दुईको कन्डिसन आएन, विश्वासको मत पाएन भने 3 भनेर त उहाँले भन्नुभयो नि, 3 हाम्रो मागै चाहिँ 3 हो भने यहाँ डब्ल्यू पर्ने जरुरी छैन।
पाएन भने गयो होइन भने 3 हो। अब कमरेड प्रचण्डले धारा 76 को 4 बमोजिम विश्वासको मत लिया कि अस्ति 28 गते धारा 100 को उपधारा 2 बमोजिम ल्या? वकिल साहब हजुर भन्नुहोस् मलाई,
ए बाबा, उहाँ सरकार कसको हो त भन्दा
के लिनु भनिदिनुहोस्, तपाईँ भनिदिनुहोस्।
त्यो भन्नु न, धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत भनेर प्रस्ताव राख्ने।
उहाँ धारा कसको हो? उहाँ धारा 76को, उहाँले धारा 76को सुन्नुहोस्,
आज ओलीजीले कति राख्नुभयो? आज धारा 76 को 4 बमोजिम प्रस्ताव राख्नुभयो।
आज धारा 76को सुन्नुहोस्, धारा 76को उपधारा 2 बमोजिमको सरकार हो कि होइन?
दुईटा भिडियो हेर्नुहोस् आज।
प्रचण्डजी
त्यो प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि अब प्रक्रिया प्रधानमन्त्री भइसके पछाडि सिद्धियो, 76 निष्क्रिय भयो।
हुँदाखेरि उहाँ चाहिँ के भयो त 76को 2 बमोजिम उहाँ प्रधानमन्त्री हुनुभएको थियो र उहाँले विश्वासको मत लिँदाखेरि चाहिँ 76को चाहिँ 4 बमोजिम लिनुभएको हो र 4 बमोजिम उहाँ चाहिँ विश्वासको मत चाहिँ उहाँले नभइसकेपछि, उहाँ नभइसकेपछि अब
अब तपाईँले भन्नुहोस्, अब वकिल साहब
एउटा
आउने किन कन्डिसन भनेको 76 2 को प्रधानमन्त्रीको असफल भइसकेपछि 76 3 आउँछ, उसो 76को उपधारा 3 आउनुपर्छ।
क्षेत्रको उपधारा 3 आउँछ। ल ठिक छ, यो कुरोमा अर्को कुरो भन्छु, उहाँको भनाइअनुसार चाहिँ उपधारा 8 को 8 बमोजिम 2 अन्तर्गत केपी ओली सही छन् भन्नुभएको छ उहाँले।
हजुर, यो उपधारा 8को कन्डिसन किन होइन उहाँले किन उपधारा 8को चाहिँ नि भन्दाखेरि
एकदम हुने नि त्यही हो, फैसला यही आउँछ,
फैसला त्यही आउँछ,
संविधान मिच्नु पाउँछ सर अदालतले।
फैसला त घोषणा गरेर भइरहेछ।
भयो
उहाँले उपधारा 8को भन्नुभयो नि, उपधारा 8कोले चाहिँ के भने उपधारा 8ले त यही संविधानको धारा प्रोसेसमा त भनेको छ नि त, 2 त अलरेडी प्रोसेस गइसक्यो, 2 त पोलेर गइसक्यो, 2 भनेको
प्रक्रिया कसरी जान्छ, कसरी जान्छ, कसरी जान्छ?
दुई त गइसक्यो, चारचोटि गइसक्यो त के भयो?
त्यो एकचोटि प्रधानमन्त्री भइसके पछाडि सिद्धियो। धारा उपधारा 4 74 को 4 बमोजिम आउँदैन, त्यो ढुस्यो
अनि प्रधानमन्त्री असफल भएपछि के भयो त?
तपाईँको यो
4 अनुसार
अनि
मन्त्री परिषद गठनमा सुन्नुहोस्,
अहिलेको चाहिँ गयो, फेरि सुरु
फुस्केपछि त 3मा जान्छ भन्नु त संविधानले।
मन्त्री परिषद गठनको हिसाबमा सुन्नुहोस्,
हुन्छ, फेरि 1 नम्बरबाट सुरु हुन्छ।
कसरी हुन्छ?
त्यो कोसीमा के भा, कोसीमा के भा, कोसीमा के भा?
त्यो अनुसार राष्ट्रपतिले पनि त सिफारिस गर्नु पर्यो। कोशी त त्यो प्रदेश हो नि,
प्रदेश यो धारा 188 जानुहोस्, धारा 168 जानुहोस्, अनि 169 जानुहोस्, धारा 168 जानुहोस्, हुबहु सारे नाम प्रदेश
कोशी त एक नम्बर प्रदेश हो, यो नेपाल राष्ट्र हो। त्यसो भए राष्ट्रपतिले उपधारा 8 बमोजिम 2 अन्तर्गत भनेर किन नभन्नुभएको त?
पर्दैन, त्यो हुँदैन, त्यो भन्नु पर्दैन भने 8 अनुसार काम
खैनजी किन नभन्नुभएको?
संविधानको धारा 2 को सरकार अलरेडी असफल भइसक्यो।
गरे, 2 अनुसार गएको सरकार
संविधान
ए बोधा सर, संविधानको धारा 76 को उपधारा 2 कहिले असफल हुने त? त्यसो भए
कहिले संविधानको असफल हुने भनेको अस्ति त्यो सकिने भनेको अस्ति सुन्नुहोस् 29 गते, सुन्नुहोस् 30 गते बेलुका 5 बजेसम्म 2 वा 2 भन्दा बढी दल कोही नगएको भए, गिरिबन्धु ओलीलाई शेरबहादुरले सही नगरिदिएको भए 3 आउँथ्यो, आज फेल भएको भए 3 आउँथ्यो पालो।
कहिले सकिने? कहिले सकिने हो? असफल भएपछि 3मा जाँदैन त। तपाईँले होइन, यहाँ आरोप लाग्न मानिसक्यो है काँडो खुर्सानी। यहाँ हामी आज पत्रकार सम्मेलन बसेका छौँ। बोधा सर,
त्यति हो 2 दिन।
यहाँलाई मैले भन्छु सुन्नुहोस् न, यहाँलाई के भनेदेखि 8ले किन यस संविधानको धारा, यस धारा भनिसकेपछि 76लाई नै भन्यो नि मन्त्री परिषदको गठन यो सरकारको लागि के भने तपाईँ यो त्यही 76लाई
यहाँ आज हामी यहाँ सुन्नुभयो, यस भनेपछि क्षेत्रलाई भन्यो,
76 अनि 76मा
भन्यो,
अनि तपाईँले 100 किन लाउनुभयो?
एकै नभए 3 तला गइन्छ भने हावा गफ हुन्छ,
76को चाहिँ 2 त अलरेडी चाहिँ तपाईँको के भयो भने के भन्नुपर्छ,
जस्तो चाहिने कुरो गर्नुपर्छ नि।
तपाईँ आज ओलीसँग भेटेर त भएको छैन नि तपाईँको।
76लाई पुनः जोगाउनु। म सम्झँदैछु, उहाँले नयाँ नाम राख्नु भएको छ, मैले नयाँ नाममा कोही पनि चिन्दिनँ।
कसको गिरिबन्धु ओलीसँग मैले भेटेको छैन, यो संविधानलाई बोल्नुपर्छ। हजुर राख्नुहोस्, तपाईँले नचिन्नुहोस्।
मैले यो देशको प्रधानमन्त्री अहिले आज चाहिँ जुन उ गर्नु भएको छ विश्वासको मत लिनुभयो, मैले चाहिँ केपी ओली भन्ने खड्गप्रसाद ओलीलाई चिन्दछु, उहाँकै
अब सकियो भोलि।
तर अदालतले ओलीकै पक्षमा निर्णय गर्छ, संविधान त त्यही सही छ भन्ने हुन्छ
विरुद्ध उहाँ
अब म अझ अर्को कुरा भनिदिउँ सर,
होइन त्यो मैले सुन्नुहोस् न,
एकअर्कालाई हेरेर भन्नुहोस् तपाईँहरू।
अर्को कुरा भन्नु सर, सुन्नुहोस्
संविधानको धारा सुन्नुहोस्, संविधानको धारा 2ले 76को चाहिँ 2ले के भन्यो त, प्रचण्डजी के हुनुभयो, आउट हुनुभयो नि, उहाँ कुनै पद राजीनामा दिएर
अब 2ले आउट हुनु भएन। प्रचण्डजी 2 को प्रोसेस अनुसार 168 मत 268 मत लिएर आएर 4 प्रोसेस सिद्धियो, त्यस पछाडि उहाँ जहिले पनि फेल हुने हो, हुन्छ हुँदैन।
सुन्नुहोस्, मैले सुन्नुहोस्, उहाँले 4मा गइसकेपछि फेरि पुनः उहाँ चाहिँ फेल भइसकेपछि 2 सकिसकेपछि म तपाईँलाई भन्दैछु, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, उहाँले त 100को कन्डिसनमा लगेर तपाईँले प्रधानमन्त्रीको मृत्यु भएमा राजीनामा दिएमा यी कुराहरूलाई मैले चाहिँ उ गर्नुपर्ने जरुरी छैन।
उहाँले 76(4) अनुसार प्रधानमन्त्री कहिले रिक्त हुन्छ?
उहाँले चाहिँ
यो संविधान अनुसार 76(4) अनुसार प्रधानमन्त्री रिक्त हुन्छ, रिक्त हुन्छ।
76 4 विश्वासको मत लिन सकेन नि त, विश्वासको मत लिन सकेन, रिक्त भएको होइन, विश्वासको मत लिन सकेन, रिक्त सुन्नुहोस् न, विश्वासको मत लिन नसकेपछि यहाँ रिक्त भएको होइन, विश्वासको मत लिन सकेन, विश्वासको मत लिन नसकिसक्यो, ऊ रिक्त भएको होइन, विश्वासको मत लिन नसकेपछि पदमुक्त पनि भयो नि, विश्वासको मत लिन सकेन, नसकिसक्यो।
यो संविधानमा कहाँनिर लेखेको छ? रिक्त हुने पद कहाँ राखेको छ? ढुस्यो, ढुसिएपछि मात्रै अघि बढ्छ, फेल भयो। प्रधानमन्त्री हट्यो, पदमुक्त भयो होइन, पदमुक्त भयो होइन, नसकेपछि पदमुक्त भयो होइन।
त्यसो त्यो भए म तपाईँलाई भन्दै, तपाईँलाई म भन्दैछु, तपाईँलाई म 76, तपाईँले सुन्नुहोस् न, म भन्दै दुई बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा म यहाँलाई सुन्दैछु, त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 3 बमोजिम सबैभन्दा दलको हो।
यो 100ले के भने त त्यो संविधान पढाउनु न सर मलाई, 100को 2ले भने के 3ले? यहाँ सुन्नुहोस्, म ल बनाइदिनु, सरकार बन्छ त्यो मलाई कण्ठ छ। 3 नम्बर यहाँ
अनि त्यो कण्ठ छ भने
अब
सुन्नुहोस्, अब म
तपाईँ फेरि
भन्नुहोस्,
भन्छु, अब मलाई
कानुन लेख्नुभयो।
भन्नुहोस्, अब यहाँले सुनाउँछु मलाई।
भन्नुहोस्, अब मलाई हजुरले एकचोटि वकिल साहबलाई पढाउनु नलगाएको भए राम्रो हुन्थ्यो।
हजुर
प्रतिनिधि सभाको निर्वाचन अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र, यो पोहोरको सालको गफ हो, अहिले चाहिएन होइन।
हजुर हजुर चाहिएन।
अब धारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसक्ने अवस्था नभएमा
त्यो एक
एक हो, यो बेला 3मा जान पाइयो, यो नभएमा मात्रै जान पाइयो होइन, होइन होइन सुन्नु न, यो नभए मात्रै जान पाइयो।
यो नभएको वा भन्यो नि त्यहाँ, हेर्नुहोस् न।
प्लस अर्को पनि बुँदा छ, त्यसमा जाने।
अर्को
त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभा, अब तिनाको यो हो, यो 3 अनुसार गरेर संसदीय दलको नेता आउँछ हो, यति बुझ्नुभयो होइन?
हो त, हो,
अब हजुरले बुझ्नुभयो।
मैले बुझिसकेको छु।
अब आज मलाई यो भन्नुहोस्,
अब भन्नुहोस्
यो पद 100को यो 76को उपधारा 4 बमोजिम विश्वासको मत प्रचण्डले लिया कहिले?
तपाईँ।
पुस 26 गते। त्यस पछाडिका जतिवटा विश्वासका मत लिए सबै 100को उपधारा 2 बमोजिम, 2 बमोजिम
मैले यहाँलाई के भन्छु भने त्यो सरकार सुन्नुहोस्, अब उता दुई बमोजिमको
अनि दुई चाहिँ सकिन्छ कहिले त बोधराज सर?
2 सकिने यही दुई पटक मात्रै, अरू बेला छैन।
ऊ चाहिँ नि ऊ प्राप्त गर्न नसकेमा उसले विश्वासको मत प्राप्त गर्न सकेन।
अस्ति नगएको भए आज फेल भएको भए,
उता हेर्नु उता।
सुन्नुहोस्, विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि
अनि अहिले नसकिया 4 अनुसार हो।
चारको लिन सकेन नि त उसले, पछि फेरि लिन सकेन, किनभने नेपाली कङ्ग्रेसको सिकेको थियो।
कहिले 4को हुन्छ? 4को त 268 कहाँबाट आयो?
होइन, प्रचण्डले चार अनुसार नै नलिएको हो नि त।
त्यसरी उसले राजीनामा दिएर आएको होइन नि त, ऊ राजीनामा
कसले 4
प्रचण्ड
दिएर आएको,
अनुसार 268 ल्याएको पुस 26 गते, भिडियो खोजेर पढ्नु न, प्रधानमन्त्री भएको 268
उसले ल्याएको। सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु,
फेरि गराउनु
ल्याएको
अब त्यो पछि त 3 आउनु पऱ्यो नि त, 3को नयाँ तपाईँले 8 लान पाउनुहुन्छ।
आउँदैन। त्यसरी संविधानले कसरी आउँछ? त्यो दिन फेल हुनु पर्थ्यो, आज फेल हुनु पर्थ्यो,
तपाईँ
तपाईँले
रिट हाल्ने
आज ओलीलाई फेल भएको भएदेखि जान्थ्यो 3।
बोधराज सर, तपाईँ रिट हाल्ने वकिललाई नै हुँदैन यसरी हकाल्नु।
हुँदैन, हुँदैन।
तपाईँले यो कुरो, त्यो कुरो तपाईँले बोलेर तपाईँलाई हामीले
मैले बुझेको संविधान त्यो हो।
शेरचन्दे ओलीलाई भेटेर
बुझेको पनि यही हो।
शेरचन्द ओलीहरूको
आउनुहुन्छ क्या तपाईँ?
तपाईँको दुई,
यहाँ पात्र जुनसुकै आउन्, यहाँ शेरबहादुर आएर त्यो हाइब्रिड जातको होइन, होइन, त्यो हाइब्रिड पनि होइन, उन्नत जातको नि होइन, त्यसले जनतालाई सुख दिनेवाला नि छैन।
वकिल तपाईँलाई त आज बेलैदेखि मुख
मलाई जरुरत होइन
म यी हाइब्रिड साइब्रिड
तपाईँ।
आज, होइन, मलाई ओली बने के देउबा बने के यसमा मतलब छैन।
व्याख्या गर्न आएको व्यक्ति होइन। म चाहिँ नि कुनै चाहिँ नि गिरिबन्धु अथवा कुनै चाहिँ ऊ म आएको होइन।
तर संविधानले लेखेको कुरामा चाहिँ गलत अर्थ लाउनु पाइँदैन क्या।
म रियालिटी के हो भने तपाईँलाई म 2 र 3 को कन्डिसनलाई मैले तपाईँलाई एक्सप्लेन, तपाईँ उहाँले कसरी व्याख्या गर्नुहुन्छ सय त, किनभने सयले के भन्यो भने म सुन्नुहोस्
त्यसो भए बोधराज सरले भनेको सरासर गलत छ। होइन, त्यसो त नगर्नु न।
100को 3 पढ्नुहोस्,
न,
तपाईँलाई त गलत छ भनेर भनिसक्नु बोधराज सरले।
उहाँले भन्दाखेरि सयको कन्डिसन के प्रधानमन्त्री मरेको हो?
100को 3 पढ्नुहोस्,
योभन्दा पहिलेको प्रधानमन्त्री राजीनामा दिएको कन्डिसन हो।
अनि 100को 2 खले के भन्छ? 100को खले त्यो 77को खले के भन्छ?
सयले के भन्यो तपाईँको सुन्नुहोस् न,
100को 2 3 पढ्नुहोस्, 100को ख पढ्नुहोस्, 77को ख पढ्नुहोस्।
सयले के भन्यो तपाईँको हेर्नुहोस् न, सयले भन्यो।
बोधराज सर रिट किन दर्ता भयो त त्यसो भए? सर्वोच्चले यसलाई तपाईँ संवैधानिक इजलासमा किन लग्नु भयो?
जनताको मुद्दालाई ढिला गराउन, यो मुद्दामा हल्ला चलाउन, त्यति मात्रै हो।
त्यसो हुँदाखेरि तपाईँको संविधान 3 बमोजिमको सरकार आउनुपर्छ। संविधानको धारा 76 को उपधारा 3 बमोजिमको सरकार कहिले आउनु त नत्र भनेदेखि चान्स नदिनु उहाँहरूले।
यहाँ सुन्नुहोस्, अब म भन्छु प्रोसेस।
यही संविधानमा के
अब
कहिले आउने ल, कहिले आउने
भने
मलाई चुप लाग्नुहोस्,
भनिदिनुहोस्।
के उहाँले भन्नु पर्थ्यो कि उहाँले यहाँ के थपिएको हुनुपर्थ्यो भने म भन्छु
मलाई चुप लगाएर भन्नुहोस्। यहाँ सुन्नुहोस्, म भनिदिन्छु, म जम्मै प्रक्रिया भनिदिन्छु। अब यो संविधानले हजुरलाई म एउटा कुरा राखौँ, धारा 76 अनुसार चुनाव भएपछि पहिला 1 नम्बर खोज्ने, 1 नम्बरमा काम सम्पन्न भयो, प्रधानमन्त्री बन्यो, सिद्धियो काम।
सक्यो, यहाँ कार उनी भएन,
यसको अरू धारा खोज्नु पर्यो, अब पर्दैन, अरू धारा निष्क्रिय बसे।
परेन,
अब 2 जाने, 2 अनुसार बन्यो भनेदेखि 3मा जानुपर्छ, पर्दैन।
निष्क्रिय भयो, परेन, किनभने प्रचण्डजी 2 मा बन्नुभयो, 3 मा आउनु परेन।
त्यो होइन, पर्चन सर्चन नभन्नु, संविधानलाई मात्रै भन्ने। अहिले हामी 2 अनुसार बन्यो भने 3 र 5 हामीलाई जरुरत छ, 4 त विश्वासको मात्रै लिनै पर्यो, लिनु पर्यो होइन।
संविधानलाई भन्नुहोस् छैन, विचार भनेको त जतिखेर पनि चाहियो।
3 2 अनुसार बन्न सकेन, 2 अनुसारकोले विश्वासको मत लिन सकेन भने 3मा जाने हो।
सकेन, एक्ज्याक्टली
3 गइसके पछाडि 3ले पनि 4 अनुसार विश्वासको मत लिनु पर्यो।
पर्यो,
विश्वासको मत लिन सकेन भने 3 त ठाडै नियुक्ति हुन्छ, त्यो पनि गइन् जान्छ, डुस हुन्छ होइन।
गयो।
त्यस पछाडि 5 अनुसार जाने, 5ले पनि गर्न सकेन भने विश्वासको मत फेरि त्यसले 4 अनुसार लिनु पर्ला, उपधारा 6मा 5ले पनि लिनुपर्छ होइन, जानुपर्छ।
त्यसपछि 5मा आउने हो, लिनु पर्यो, लिनु त 5ले 4मा गएर लिनु पर्यो,
अनि त्यसले नि सकेन भने अनि 7 अनुसार हामी निर्वाचनमा जाने हो, संसद विघटन गरिदिने, 6 महिनाभित्र मिति तोकिदिने, 7 नम्बर भनौँ।
हो, तोकिदिने हो,
अब यो एउटा प्रक्रिया पुग्यो।
हजुर।
8 नम्बरले प्रक्रिया कसरी दोहोऱ्यायो भने निर्वाचन फेरि जानु नपरोस् भनेर प्रधानमन्त्रीको पद रिक्त भयो भने, सुन्नुहोस्, प्लस के भनौँ, प्रधानमन्त्रीको पद रिक्त भयो भने पनि धारा 76 बमोजिम फेरि प्रोसेस सुरु भयो, प्रक्रियाबाट अगाडि बढाउने भनौँ। प्रक्रिया भने पछाडि पहिला एकमा जाने, एक भए त्यसले खाने, नभए दुईमा जाने, सके लाने, नसके तिनमा जाने, त्यो सके त्यसले खाने, नसके पाँचमा जाने, पाँच पनि नभए चुनावमा जाने, त्यसपछि भोट हामीले हाल्ने।
अब तपाईँलाई म यो कुरो के भन्छु भने यस संविधान यहाँ तपाईँ 8ले उहाँले भन्नुभयो नि, 8मा के भन्नु, प्रतिनिधि सभाको निर्वाचनले अन्तिम प्रधानमन्त्रीको रिक्त भएको अवस्था।
यति भने होइन प्रोसेस रिक्त भयो। अब 100को 2ले रिक्त गरायो,
प्रधानमन्त्रीको सुन्नुहोस्, म तपाईँको प्रधानमन्त्री रिक्त कुन अवस्थामा तपाईँले सहेको भन्नुभयो, सुन्नु म तपाईँलाई भन्दैछु, 77को 1ले के भन्यो, 77ले प्रधानमन्त्रीको 77ले तपाईँले भन्नुभएको छ नि, 77ले प्रधानमन्त्रीको रिक्त हुने, प्रधानमन्त्रीको पद रिक्त भए त होइन नि।
77को 2 पढ्नु न ख, 77को ख, एकले राजीनामा दिनुपर्छ भन्नु, रिक्त हुने भन्छ। अनि यो के
तपाईँहरू झगडा नगरिकन बहस गर्नुहोस् है, झगडा
प्रधानमन्त्रीको पद सुन्नु,
भने
नगर्नुहोस्।
म तपाईँलाई भन्दैछु, तपाईँ पद रिक्त सुन्नु, म भन्दै
एकचोटि मलाई भन्नु न, 100को उपधारा 3मा उपधारा 2 बमोजिमको विश्वासको मत पारित नभएमा पदमुक्त हुन्छ भने रिक्त कि पदमुक्त भने पछाडि के पोस्ट खाली होइन?
सुन्नुहोस् न, देहायको कुनै अवस्थामा सुन्नुहोस्, म 77 देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ।
ल ख पढ्नुहोस्, ख पढ्नुहोस्,
प्रधानमन्त्रीको ऊ रिक्त हुनलाई के हुन, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिए।
राजीनामा दिएमा त्यो भयो एउटा,
अनि धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, अनि निजको प्रतिनिधि सभाको सदस्य नरहेमा, निजको मृत्यु भएमा, अब जो होस् त तपाईँले यसो भन्नुहोस्, अब यो कम,
नसकेमा प्रस्ताव पारित भएमा, सभाको सदस्य नरहेमा, निज भगवानको प्यारो भएमा। अहिले भयो कुन खमा? अहिले पदमुक्त भयो केमा? खमा
अब यसले धारा बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेको वा निजले को विरुद्ध अविश्वासको प्रस्ताव पारित, अविश्वास प्रस्ताव पारित भएको त होइन, विश्वासको यसले विश्वासको मत चाहिँ पारित हुन सकेको अवस्था भएन, पदमुक्त भइसकेको छैन।
को अवस्थामा हो। अहिले अविश्वास प्रस्ताव होइन। अहिले के भएको? विश्वासको मत पारित नभएको सकेन, पदमुक्त भयो, प्रधानमन्त्री पद खाली भयो। अनि यसले के भने त पदमुक्त हुन्छ भने चाहिँ यो जिउँदो छँदैन, रहन्छ प्रधानमन्त्री।
पदमुक्त हुने अवस्था त यहाँ सुन्नुहोस् न, तपाईँको पदमुक्त सुन्नु, पदमुक्त तपाईँको त यो 8 भनेको त तपाईँको सुन्नुहोस्, म तपाईँलाई भन्दैछु 8, तपाईँलाई मैले के भन्दैछु, पहिलो कुरो कन्डिसन जान्छ होइन, तपाईँलाई मैले भन्दाखेरि 1 2 3 4 भनेर काउन्टेबल अङ्क गनिँदै जान्छ कि तपाईँको दुई फेर फिर्केर तपाईँको 8मा जान्छ।
पदमुक्त भने के? भूतपूर्व पदमुक्त भने सर वकिल साहबलाई सिकाउनु पर्ने नहुन् जान्छ। त्यो पहिला भएकैबाट तपाईँले 24 नम्बर लिएर आएर फेल गर्नुभयो, अर्को साल फेरि जात दिएर 32 नम्बर ल्याउनु पर्छ।
ए यो कानुनको कुरा छोडौँ, अब सुन्नुहोस्, हामी कार्यक्रमको
हजुर 1 नम्बरदेखि क्वेसन हाल्नुभयो
अब तपाईँलाई म त्यो अर्को सालको कन्डिसनमा जाने
तपाईँहरू दुईजना हार्नेवाला हुनुभएन।
कहाँ? यसैमा त्यही हुन्छ नि
1 2 3 भने हाम्रो चाहिँ
तर नि बोधराज सर,
प्रसार।
सिरियलै जानु पर्यो क्या।
नेपाली जनताले तपाईँले भनेको कुरा बुझ्नु भएको छैन। नेपाली जनताले सर्लक्क धारा 2 सक्यो, उपधारा 2 सक्यो, उपधारा 3 चाहियो भनिरहेछन्।
एक यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, कोसीपारी के भयो भने नि, यहाँ सुन्नुहोस्, कोसीपारी के भयो भने 5 अनुसार सरकार बन्यो, शेखर कोइरालाको मान्छेले प्रधान मुख्यमन्त्री खायो।
त्यो काङ्ग्रेस भयो।
यहाँ सुन्नुहोस्,
यहाँ अहिले हामी प्रधानमन्त्रीको कुरा गर्दैछौँ
तपाईँ त्यो कुरो बुझ्दाखेरि प्याच बिचा बोल्नुहुन्छ, किन दुईमा आएको त्यहाँ?
अनि मुख्यमन्त्री र प्रधानमन्त्रीको कुरो फरक हो नि त।
यही हो संविधानको एक अक्षर पनि फरक छैन।
त्यहाँ 2 होइन, त्यहाँ त 3मा आयो, त्यहाँ त 3 भन्नुहोस् न।
संविधान दुईमा कसरी आएको तपाईँलाई थाहा छ? एमाले र काङ्ग्रेसले भोट हालिदिए पछाडि प्रक्रिया पुग्यो, मुख्यमन्त्री बन्यो। त्यस पछाडि 30 दिनभित्र एमाले विश्वासको मत जित्यो, 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, विश्वासको मत नलिकन अदालततिर गए। 30 दिन पछाडि फैसला आयो, पदमुक्त भयो, 53 जनाले दुई अनुसार नियुक्त भए, खाइरहेछन्।
ती होइन, 2 कि
अनि गण्डकीमा के भयो?
ए बोधराज सर,
3, ती 2 कि 3मा आयो क्या।
गण्डकीमा के भयो?
अहिले के हुन्छ?
3
त्यो त संसदीय दलको उसमा चाहिँ आएका छ नि।
ल ल ल भन्नुहोस्, निर्णय के आउँछ अदालतको?
हिक्मत कार्की भने के हो?
अदालतको निर्णय यो सहाय जे गरे त्यही ठिक छ एकदम।
केपी ओलीलाई एज it is दिन्छ। ल तपाईँ भन्नुहोस्, अदालतको निर्णय के आउँछ?
ए बाबा, अदालतको निर्णय के आउँछ भने यदि केपी ओलीलाई नै दिनु थियो भने आज संवैधानिक इजलासमा पठाउँदैन थियो,
ल सुन्नुभयो नि कुरा,
यो रिट खारेज हुन्थ्यो।
फैसला आएको दिन पनि त तपाईँले मलाई भिडियोमा बोलाइहाल्नुहुन्छ नि, मलाई के चाहियो?
तपाईँको संविधान तपाईँलाई के हुन्छ भने म भन्छु, यो यदि
म भविष्यवक्ता होइन, म कानुनको
तपाईँहरू दुईजना एकअर्कालाई गलत साबित गर्दै हुनुहुन्छ।
त्यो खारेजै गर्नु थियो भने सम्मानित सर्वोच्च अदालतको न्यायाधीशले खारेज गर्न सक्ने हुन्थ्यो, यो आवश्यकता छैन खारेज गर्नुहोस् भने यो खारेज गर्न सक्ने कन्डिसन हुन्थ्यो।
यसको सही एउटा कुरो के भने यो संविधान हो, यो मेरो देशको संविधान हो। यसमा ओली देउबा प्रचण्डको नाम नराखौँ। यो संविधानले भन्न खोजेका कुरा कम्तीमा जनताले अर्थ के हो त्यो चाहिँ सही थाहा पाइदिनु, यति मात्रै हो।
अनि अहिलेसम्म जनताले थाहै नपाएको रहेछन्। प्रतिक्रिया चाहिँ जनता चाहिँ
अब तपाईँ बिचा प्याच प्याच बोल्दैन, जम्मै सुन्दैन, एउटा सुन्छ न्यु खोज्छ, के गर्नु?
तपाईँको के हो भने
संविधान त घर घरमा छ नि, पढिहाल्छ नि
कसले?
अहिलेको माग
जनताले।
स्वयं वकिल साहबले मुद्दै हालिदिनु भयो, त्यो गाउँले छोरो कानुनै नपढाले गर्छ के?
भनेको के हो भने
अनि उहाँले मात्रै हाल्नु भएको छ र यहाँ त तपाईँको 100 जना वकिल बहसको लागि तयार छन्।
छन् छन् वकिल साहबहरूले पाइन्छ, वकिल साहबहरूले पाइन्छ।
तपाईँले बुझेको कुरा 100 जना। बोधराज सर,
जवाहरलाल नेहरूका बाउले जेठो छोरालाई कान्छो र कान्छोलाई जेठो बनाइदिएका थिए।
बोधराज सर, बोधराज सर,
मलाई गिरी बन्धु ओलीसँगको सरकार बनोस् या नबनोस् मतलब छैन होइन, तर संविधानको त्यो एक्लै हुँदैन क्या।
किनभने सुन्नुहोस् न, उहाँ एक्लै हो र रिट हाल्ने, उहाँ एक्लैले रिट हाल्नु भएको होइन र
मैले
तपाईँको के हो भने
सुन्नु है,
तिनवटा फैसलादेखि
हामीले रिट हाल्दाखेरि
बहस गर्ने वकिल उहाँ एक्लै हुनुहुन्न, 100 जना हुनु पर्यो।
तिनवटा फैसला र संविधानको आधारमा
76को 2 बमोजिमको सरकारले विश्वासको मत नपाइसकेपछि अब 3 आउनुपर्छ है भनी संविधानको हामी व्याख्या गरेर आएका हौँ।
गरे, अनि संविधानको 3 मात्रै बोल्दै हिँड्ने वकिल साहबले 8 पढिदिनु पर्दैन,
त्यो बमोजिम
दुई सकेपछि
एकचोटि
आस्था मृत्यु
तिन आउँछ नि त।
8 पढिदिनु पर्दैन, पद रिक्त भए पछाडि यस्तो गर्न
उसको पद खारेजीको कुरो किन 3 4 5
तिन
फेरि दोहोरिन्छ भनेर
सकेर
आएकै छैन, 8 किन पुर्याउने त?
3 पनि आउनु पर्यो नि त।
लेख्या पो प्रक्रियामा त त्यो त 8 त प्रक्रिया आएन त, वा 100को 2ले रिक्त भयो, रिक्त भए पछाडि 8 अनुसार जानु परेन।
राष्ट्रपतिले 8 अनुसार जानु किन नभन्नु भएको त?
उपधारा 8 अनुसार उनले गरे काम भने 100को 2 अनुसार खाली भएको हुना 8ले अराएको काम
तपाईँको 8लाई उहाँले भन्नु यही अनुसारको प्रक्रियामा जाऊ भनेर 2को सरकार अलरेडी को भइसक्यो, अब 3 आऊ भन्नु पऱ्यो परेन?
जाऊ, यही प्रक्रिया भन्दैन, यस धारा अनुसारको प्रक्रिया भन्छ
यही धारा अनुसारको प्रक्रिया भने भनेन, यो धाराको प्रक्रिया भने भन्ने बित्तिकै 2 सकिएपछि सुन्नुहोस्, 2 सकियो,
हो। अब अदालतले बहस गर्ने भने यति शब्दमा मात्रै हो,
ल खयन सर, ठिक छ, तपाईँहरूको विवाद सक्यो।
2 सकियो, 3 बमोजिम गर।
अब यो कुरा नेपाली जनताले निकोल गर्छन्, संविधान पढ्छ, नेपाली जनताले नेपालको संविधान पढ्ने मौका पनि पाउँछन् र यसले क्युरियोसिटी जगाउँछ र एउटा चेतना पनि खोल्ने काम गर्छ।
हजुर
खै सर, जुन संवैधानिक इजलासमा जुन गएको छ, फेरि पनि हामी गयौँ, तपाईँ त भर्खरै सर्वोच्चबाट आउनु भएको छ।
हजुर,
संवैधानिक इजलासमा जानु भनेको लिङ्गरिङ गर्नु, अल्झाउनु हो, वर्षौँसम्म यो बहस।
होइन होइन, त्यो चाहिँ होइन।
त्यो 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 होइन, त्यो हुँदै हुँदैन। तपाईँको किन म
त्यहाँ चाहिँ संविधान पद्धति विषय त्यहाँ छलफल हुन्छ, पद्धति छलफल हुन्छ,
ए संविधान प्रदत्त छलफल हुन्छ, संविधान
संविधान प्रदत्त संविधानको
यो शब्द
प्रदत्त छलफल भयो भने
धाराहरू विषयहरूको बारेमा छलफल हुन्छ। संविधानको धाराहरूको बारेमा के हो त, के हो यो, कुन कन्डिसनले के हो भनेर यसको प्रक्रियागत छलफल हुन्छ। जस्तो त्यो हुँदैन, त्यो भन्नुको अब अदालतको अवहेलना हो, त्यो भन्न मिल्दैन।
लम्ब्याउँछन् भन्छ नि, दूरी टाढा लाग्छ।
सम्मानित सर्वोच्च अदालतमा त्यो हुँदैन। यहाँनिर के भयो आजैको कन्डिसन हेर्नुहोस्।
पढिदिनुहोस्, आजको कन्डिसन पढिदिनुहोस्।
यसमा सर्वोच्च अदालत एक न्यायाधीशको इजलास माननीय न्यायाधीश श्री बालकृष्ण ढकाल आदेश भनेर आयो। यसमा के भनेको छ, म तपाईँलाई सबै निवेदकहरू प्रत्यार्थी म भन्दिनँ तपाईँलाई। यस संविधानको धारा 76(2) को सरकारले विश्वासको मत नपाएको अवस्थामा सरकार गठनको लागि संविधानको संरक्षक राष्ट्रपतिले संविधानको धारा 76(3) बमोजिम सरकार गठनको लागि आह्वान गर्नुपर्नेमा मिति 2081 3/30 गते सम्माननीय राष्ट्रपति माननीय खड्गप्रसाद शर्मा ओलीलाई सम्माननीय राष्ट्रपतिबाट माननीय खड्गप्रसाद शर्मा ओलीलाई संविधानको धारा 76(2) बमोजिम नै नेपालको प्रधानमन्त्री पदमा नियुक्त गरिएको कार्य 2 बमोजिम नै गरिरहेको छ के। तपाईँ हेर्नुहोस् यहाँ, कार्य असंवैधानिक, गैर कानुनी र त्रुटिपूर्ण रहेकाले सो आधारमा गरिएको काम कारबाही उत्प्रेषण आदेशले बदर गरी संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलले को संसदीय दलको नेतालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नु भनी विपक्षी राष्ट्रपतिको कार्यालयको नाममा परमादेश लगायत अन्य उपयुक्त आज्ञा आदेश वा जारी पुर्जी गरी पाऊँ भन्ने निवेदन दाबी रहेको प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तु गम्भीर संवैधानिक व्याख्याको प्रश्न सन्निहित रहेको र सोको निरूपण संवैधानिक इजलासबाट हुनुपर्ने प्रकृतिको देखिँदा सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 17(2) क बमोजिम सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष पेश गर्नु भनेर आदेश गर्यो।
ल किन त आखिर तपाईँले भने जस्तो सिधै भएको भए
यो कस्तो कुरो गरे उहाँले निवेदन दिए पछाडि मुद्दा दर्ता भए पछाडि पेशी तोक्नु, यो आदेश गर्नु त्यो अदालतको प्रक्रियै हो नि। यो
होइन? तपाईँ त सुरुवातदेखि नै यो निर्णय आउँछ भन्नु थियो, पछि अहिले आएर संविधानको कुरो गर्न थाल्नु, पहिले चाहिँ अनुमानमा बोल्नुहुन्थ्यो सर।
कस्तो कुरो गर्नु छ? आउँछ एकदम। कसले हिजो मैले तपाईँलाई भने होइन, मैले तपाईँलाई भन्दा भन्दै
अब आफ्नो पुरानै बोलेको बोलीलाई बल पुर्याउनलाई भन्दै हुनुहुन्छ जस्तो देख्यो है।
होइन, एकदम मैले संविधानको जुन कुराहरू जुन दिन भनियो त्यो भनिसके पछाडि तपाईँ अहिले पनि अरू काहीँ केही गर्नु पर्दैन। प्रतिनिधि सभामा पेश भएका भिडियोहरू आजको प्रस्ताव पनि पेश गरिएको छ, अस्तिको प्रचण्डको प्रस्तावको पनि
खयन सर,
हजुर भन्नुहोस्।
भिडियो छ, दुईटा भिडियो सुन्नुहोस्।
ल तपाईँका फेरि आउँछु।
त्यो भिडियोमा धारा
खयन सर, जुन
हजुर
76(4) बमोजिम पेश गरेको छ ओलीले आज 100को 2 अनुसार अस्ति प्रचण्डले।
सर्वोच्चले संवैधानिक इजलासमा जानु भनेको छ, हजुर म तपाईँ कहाँ आइहालेँ। जुन संवैधानिक इजलासमा जुन पठाएको छ, यसले पोजिटिभ तपाईँहरूले जुन हिसाबले रिट दायर गर्नुभएको छ, प्रधानमन्त्री पद गैर संवैधानिक छ, यो खारेज हुनुपर्छ भनेर, त्यसलाई बल पुऱ्याउँछ यसले?
हजुर हजुर हजुर, यसले किन पुर्याउँछ भने यो संविधानको व्याख्या गर्ने काम, यो संविधानको व्याख्या गर्ने काम संवैधानिक इजलासको भयो।
ए त्यो भनेको रिट हाल्ने जुन तपाईँहरूको रिट हाल्ने रिटकर्ताहरू, वकिलहरू तपाईँहरूकै पक्षमा अहिलेसम्म निर्णय आएको देखिन्छ।
संवैधानिक हजुर, होइन, संविधानको व्याख्या गर्ने काम संवैधानिक इजलासको हो। संवैधानिक इजलासमा गइसकेपछि
अब संवैधानिक इजलासमा संविधानको व्याख्या हुन थाल्यो भने तपाईँहरूको जित निश्चित हुन्छ।
हजुर हामीले जित्छौँ, हामी प्रष्ट छौँ,
तपाईँ के भन्नुहुन्छ?
मैले के भन्नु छ, संविधानले त्यो उहाँले भनेको त्यो आदेश, त्यो उहाँले जुन निवेदन हाल्नु भएको छ त्यो निवेदनलाई धारा उपधारा 8ले सिध्याइहाल्छ, सिधैहाल्छ, न्यायाधीशले पढ्नु परिहाल्ला।
उहाँकै अब संविधानकै व्याख्यामा त के हुन्छ? सिधै हाल्छ।
त्यो पनि नपढिकन गयो, त्यो आदेश आयो भने त्यो चाहिँ गएर अदालतले संविधान मिच्या हुन्छ, व्याख्या खलो जान्छ।
तर 90-10 छ है बदल सर।
म ढुक्क छु।
तपाईँको बहसमा 10% छन् भने, तपाईँको बहसमा 10% छन् भने 90% चाहिँ उहाँको बहसमा उहाँले गरेको कामको जनता छ, नेपाली जनता।
म तिनवटा फैसला सुने हो, यो फैसला मलाई काहीँ केही छैन। है मलाई जबमै जानुलाई केही फरक पर्न। अदालतमा गएर मुद्दा एक पक्षले हार्छ, एक पक्षले जित्छ। कतिपय क्लुहरूमा संविधानका धारा टेक्ने बेलामा न्यायाधीशले कुन धारा टेक्ने भन्ने कुरा
सर्वोच्च अदालतको आजको निर्णयले तपाईँ खुसी हुनुहुन्छ?
हामी खुसी छौँ, किनभने संविधानको व्याख्या गरेर उ गर्ने कुरो, अन्तरिम आदेश दिने कामहरू संविधानको धाराबाट हुन्छ।
हुन्छ होइन। व्याख्या गरेर फैसला आए पछाडि नमान्ने कुरै होइन नि।
ल, पक्कै पनि पोजिटिभ निर्णय आउनेछ
हुन्छ।
हजुर,
र देश र जनताको पक्षमा निर्णय हुनेछ, संविधानको पक्षमा निर्णय हुनेछ, संविधानको पक्षमा
अब पोजिटिभ चाहिँ के हुन्छ? पोजिटिभ चाहिँ के? देउबा कि ओली?
संविधानको पक्षमा
संविधानको पक्षमा आयो भने एकदम उहाँ र म खुसी भएर नाच्ने हो,
होइन, हाम्रो
दुवैजना खुसी हो नि त।
तर ओली र देउबाको पक्षमा आउँछ भने हामीलाई चित्त बुझ्दैन।
संविधानको पक्षमा आउँछ। हामीलाई होइन, हामीलाई व्यक्ति विशेष होइन, हामीलाई संविधानको धारा 76 को 3 बमोजिम आउँछ, हामी कन्फिडेन्ट छौँ, यसमा
ल, यो महत्त्वपूर्ण समय र समाजको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यो महासङ्ग्राम नेपाली जनतालाई पक्कै पनि मनपर्नेछ र यहाँहरूको बहस र अघिल्लो बहसकै कारणले सम्भवतः अब लाखौँ जनताले हेरिसक्नु भएको छ र संविधान पल्टाएर हेर्नलाई उहाँहरूलाई पनि प्रेरणा दिनेछ भन्ने लाग्दै हामी यस्ता खालको श्रृङ्खलाबद्ध बौद्धिक बहसको लागि तपाईँहरू जस्तै बौद्धिक व्यक्तिहरूलाई निम्त्याएर नेपाली जनतालाई जागरण गराउने अभियानमा हामी निरन्तर जारी रहनेछौँ।
प्रेरणा दिनेछ। यो कन्डिसन हेर्नुहुन्छ अवश्य पनि। हस्
यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद सर।
हस् त, नमस्कार।